गठन र पेशीमा प्रधान न्यायाधीश अधिकार विहीन। सर्वोच्च अदालतमा पहिलो पटक गोला प्रथाबाट पेशी तोक्न सुरु। 11वटा इजलासमा 217वटा पेशी। नेपालमा लगानी गर्न स्वदेशी तथा विदेशी लगानीकर्तालाई प्रधानमन्त्री देउवाको आग्रह। कोभिड महामारीका कारण प्रभावित अर्थतन्त्र उकास्न सरकार तयार रहेको स्पष्ट। कर्णालीका मुख्यमन्त्री शाहीले लिए 29औं दिनमा विश्वासको मत। शाहीको पक्षमा 22 मत। प्रतिपक्षी एमाले प्रदेशसभा बैठकमा अनुपस्थित। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन काठमाडौँमा सुरु। नेतृत्वमा अध्यक्ष थापा र नेता लिङदेन बीच प्रतिस्पर्धा। निर्वाचन आयोगले थाल्यो आगामी स्थानीय तहको निर्वाचनको तयारी। मङ्सिर 17देखि देशभरका स्थानीय तहबाट मतदाता नामावली दर्ता गर्न सकिने। ओमिक्रोनको जोखिमलाई ध्यानमा राखेर अत्यावश्यक काम नपरी विदेश भ्रमण नगर्न सरकारको आग्रह। नेपालमा अहिलेसम्म ओमिक्रोन नदेखिएको स्वास्थ्य मन्त्रालयद्वारा स्पष्ट। कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु, 285 संक्रमित थपिए, 259 जना संक्रमण मुक्त। उदयपुरका गाउँ गाउँमा खुलेका फार्मेसीमा गर्भपतनका औषधि छ्याप छ्याप्ती। सहजै पाइने औषधिले असुरक्षित गर्भपतन बढायो, महिलाको स्वास्थ्य समेत जोखिममा। भारत सरकारको आर्थिक सहयोगमा धनुषाको नगराइनमा निर्माणाधीन 6वटा विद्यालय 10 वर्षमा पनि बनेनन्, पठनपाठन प्रभावित। दरबार हाई स्कुलमा शिक्षा मन्त्री देवेन्द्र पौडेलको अनुगमन। शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन कडा मेहनत गर्न पनि शिक्षकहरूलाई आग्रह। सरकारी व्यवस्थाका कारण सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको अवस्था लथालिङ्ग। आवश्यक जनशक्ति नहुँदा भएका पूर्वाधार पनि प्रयोगमा आएनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सटल बस सेवा सुरु। आन्तरिक हवाई यात्रा गर्नेले हरेक दिन बिहान 6 बजेदेखि राति 11 बजेसम्म सटल बसमा सित्तैमा यात्रा गर्न पाउने। माथिल्लो तामाकोशी जलविद्युत आयोजना स्थलबाट सामान सहित निस्किएका 8वटा ट्रक 5 हप्तादेखि सडकमै, स्थानीयले जान दिएनन्, सेनाले फर्किन। पर्वतको फलेवास नगरपालिका र पैयुँ गाउँपालिकालाई सदरमुकाम कुस्मासँग जोड्ने दोबिल्ला पुल जीर्ण, मर्मतका लागि सम्बन्धित निकायले चासो देखाएनन्। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम तत्काल लागू हुने अर्थमन्त्री शर्माको भनाई। विभिन्न देशबाट अवैध रूपमा नेपालमा आयात मोबाइल फोन बन्द हुने। चिसो बढेसँगै बाजुराको उत्तरी क्षेत्र हुम्ला र मुगुका बासिन्दा बेसी झरे। बाजुराबाट मात्रै 650 परिवार मौसमी बसाई सरे। नेपाल संस्कृत विश्वविद्यालयमा 11 वर्षदेखि दीक्षान्त समारोह हुन सकेन। 7000 विद्यार्थी दीक्षित हुनबाट वञ्चित। जुम्लाको घोडेङ्गामा बस दुर्घटना, चालक र सहचालकको घटनास्थलमै मृत्यु। 3 दिनको गिरावटपछि शेयर बजारमा सामान्य सुधार। नेप्से परिसूचक 5.28 अङ्कले बढ्यो। कारोबार रकम भने 2 अर्ब 74 करोड 20 लाख रुपैयाँमा सीमित। प्रदेश 2लाई 9 विकेटले पराजित गर्दै लुम्बिनी 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा। लुम्बिनीको जितमा कप्तान देव खनालले खेले अभिजित 62 रनको अर्धशतकीय पारी। 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिम प्रदेशको फाइनल पुग्ने सम्भावना बलियो। प्रदेश 1 विरुद्ध 6 विकेटको जित। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभलाई चुनौती दिँदै युरोपेली युनियनले अघि सार्यो ग्लोबल गेटवे नामक योजना। विश्वभर यातायात, मौसम, ऊर्जा र डिजिटल क्षेत्रमा लगानी गर्ने तयारी। अमेरिकाको एक विद्यालयमा अन्धाधुन्द गोली प्रहार, 3 विद्यार्थीको मृत्यु, शिक्षकसहित 8 जना घाइते। रुसी प्रधानमन्त्री मिखाइल मिसोस्टिन र चिनिया प्रधानमन्त्री ली खच्याङबीच छलफल हुने, बृहत साझेदारीका विषय मूल एजेन्डा। ग्रिसमा 60 वर्षभन्दा माथिका सबै नागरिकले अनिवार्य रूपमा कोरोनाको खोप लगाउनु पर्ने। आगामी जनवरी 16सम्म खोप नलगाउनेहरूलाई 100 युरो जरिवाना।